यहूदी फरिसीहरूले येशूको भर्त्सना गर्न मोशाको व्यवस्था प्रयोग गरे। तिनीहरूले त्यो समयमा येशूसँग अनुकूल हुने प्रयास गरेनन्, बरु तिनीहरूले यति लगनशीलताको साथ व्यवस्थाको शब्द शब्द पछ्याए कि पुरानो करारको व्यवस्थालाई पालन नगरेको र मसीह नभएको आरोप उहाँलाई लगाएपछि तिनीहरूले आखिरमा निर्दोष येशूलाई क्रूसमा टाँगी छोडे। तिनीहरूको सार के थियो? के त्यो तिनीहरूले सत्यतासित अनुकूल हुने मार्ग नखोज्नु नै थिएन र? तिनीहरूले धर्मशास्त्रको एक एक शब्दलाई मात्र ध्यान दिए, तर तिनीहरूले न त परमेश्वरका अभिप्रायहरूलाई ध्यान दिए, न त परमेश्वरको कामका पाइला र विधिहरूलाई नै ध्यान दिए। हो। तिनीहरू सत्यताको खोजी गर्ने मानिसहरू थिएनन्, बरु शब्दहरूमा कठोरता साथ टाँसिने मानिसहरू थिए। तिनीहरू परमेश्वरमा विश्वास गर्ने मानिसहरू थिएनन्, बरु बाइबलमा विश्वास गर्ने मानिसहरू थिए। तिनीहरू बाइबलको रक्षा गर्ने कुकुरहरू थिए। तिनीहरू बाइबलको रक्षा गर्ने कुकुरहरू थिए। बाइबलका हितहरूको सुरक्षा गर्न, बाइबलको इज्जतलाई कायम राख्न र बाइबलको मर्यादाको संरक्षण गर्न तिनीहरू कृपालु येशूलाई क्रुसमा टाँग्ने हदसम्म गए। तिनीहरू कृपालु येशूलाई क्रुसमा टाँग्ने हदसम्म गए। तिनीहरूले केवल बाइबलको प्रतिरक्षा गर्नको खातिर र मानिसहरूका हृदयमा बाइबलका एक एक शब्दको हैसियतलाई कायम गर्नको खातिर तिनीहरूले यसो गरे। त्यसकारण तिनीहरूले धर्मशास्त्रको सिद्धान्त अनुरूप नरहनु भएका येशूलाई मृत्युदण्ड दिन आफ्नो भविष्य र पाप बलि त्याग्न रुचाए। के तिनीहरू सबै नै धर्मशास्त्रका एक एक वचनका दास थिएनन् र? के तिनीहरू सबै नै धर्मशास्त्रका एक एक वचनका दास थिएनन् र?